हाम्रो बीचमा यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष सांसद पूर्व मन्त्री ध्रुवबहादुर प्रधान हुनुहुन्छ। प्रधानजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद ऋषिजी।
जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम हुनुहुन्छ। प्रत्येक दिन 65 लाख जनताले सुन्छन् यो कार्यक्रम।
हजुर हजुर हजुर
आज जनताको बिचमा हुनुहुन्छ, झुटो कुरा नबोल्नुहोस् बिहान बिहानै।
हजुर,
संसदीय छानबिन समितिले कहिले प्रतिवेदन बुझाउँछ?
यो हामीले भदौ 23 गते भित्र यसलाई हामी बुझाउँछौँ।
23 गतेभित्र तपाईँले प्रतिवेदन तयार पार्न सक्नुहुन्छ?
हाम्रो प्रतिवेदनको हामीले तयारी गर्ने क्रमहरू सुरु गरिरहेछौँ पहिलेदेखि। जुन मूल मुद्दाहरू छन् त्यसको बारे केही कुरो हामीले आपसभित्र छलफल गरेर त्यसलाई तयार गर्न बाँकी छ। तर तथ्य कुराहरू चाहिँ धेरै कुरो आइसके पछाडि, त्यसका समाधानका उपायहरू आइसकेपछि पीडित पक्षलाई कसरी चाहिँ समाधान गर्ने ती समस्याहरू भन्ने कुरो आइसके पछाडि त्यो लेख्नलाई धेरै समय लाग्दैन। त्यसकारण चाहिँ सबै समितिले समय थप सकभर नगर्ने भन्ने सोचले हामी 23 गतेभित्र बुझाउने प्रयासमा छौँ।
तर मैले पाएको सूचना अनुसार फेरि पनि केही समय तपाईँहरूले समय थप्दै हुनुहुन्छ अरे।
हामीलाई थप छानबिनको लागि, थप जानकारीको लागि समय आवश्यक परेको छैन। अहिले केही मुद्दाहरू कस्ता हुन्छन् भनेदेखि यो राष्ट्रिय समस्याको रूपमा आइसकेपछि तमाम सहकारी पीडितहरूको समस्या समाधान गर्नको लागि केही नीतिगत कुरा छन् जुन चाहिँ हामीले सम्बन्धितहरूबाट उनीहरूको पनि ओपिनियन लिन किन जरुरी छ भने जब कार्यान्वयन पक्ष आउँछ, कार्यान्वयन गर्दाखेरि त्यहाँ व्यवधान नहोस् भनेर, किनकि प्रत्येक प्रतिवेदनहरू बुझाइन्छन्, बुझाएपछि त्यो कार्यान्वयन हुँदैन। त्यसमा हामी अलिकति एस्योर हुन किन चाहन्छौँ भने सदा चाहिँ सबै समितिले यो प्रतिवेदन बुझाउँछ र यो थन्किन्छ भन्ने कुरा भयो भनेदेखि हाम्रो यो तमाम मेहनत केही काम लाग्दैन र जुन भरोसा संसदप्रति नेपाली जनताको छ त्यस भरोसा पनि नउठोस् अबदेखि भनेर हामी विशेष रूपमा सचेत छौँ र हामीले ती सबै अवस्थाहरूलाई अलिकति फुल प्रुफ गर्न चाहन्छौँ। त्यसलाई तयार गरेर सबैलाई ठिक छ यो भयो भने हामी जनताको जुन चाहिँ यो सहकारी पीडितको मूल रूपमा संविधानको जुन स्पिरिटले बनाएको कुरा छ, तीन खम्बे जुन अर्थनीति, त्यो चाहिँ गलत थिएन भन्ने प्रमाणित गर्नको लागि पनि हामी सबै पक्षको सकारात्मक सहयोग होस् भन्ने कल्पना गरेर ती सबै कुरा भेरिफाई गरेर प्रतिवेदन बुझाउन चाहिरहेका छौँ।
अब सहकारी पीडितको पीडा डर लाग्दो छ। हेर्नुहोस्, मैले त धेरैलाई भेटेको छु, कतिपयको त यस्तो अवस्थामा छ नि, समस्याहरू पुगेको छ, रोदन छ, रोइरहेका छन्, उपचार गर्ने पैसा छैन, छोराछोरी पढाउने पैसा छैन, के खाने भन्ने अवस्थामा पुगिसके पीडित।
हजुर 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 हो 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 हो
अब तपाईँहरू बयान लिनुहुन्छ,
हो हो
बयान पनि लिइरहनु भएको छ, तर मूल पात्र जीबी राईलाई अहिलेसम्म बयान लिन सक्नु भएन।
हजुर हजुर।
के गर्नुहुन्छ? अरबौँ रुपियाँ खाइदिनु भएको छ उहाँले।
अब कस्तो छ भनेदेखि यहाँ चाहिँ केही केही संस्थाहरू नियतवश स्थापित भएका छन्, केही व्यक्तिहरू त्यस नियतवशका कुराहरूलाई समर्थन गर्ने हिसाबले सहयोग गरेका छन्। त्यो हाम्रो कमी कमजोरी के भयो भनेदेखि प्रभावित भएका छन्। धेरै प्रभावित कसो भनेदेखि बडे बडे ठुल्ठुला मान्छेहरू यसबाट प्रभावित भएर चाहिँ गएको सुन्दा मलाई अचम्म लागेको छ आफैलाई पनि। जीबी राईको नाम अहिले पनि ठुल्ठुला मान्छेहरूसँग सोद्धाखेरि यति सम्मानजनक रूपमा लिन्छन्, तपाईँ अचम्म पर्नुहुन्छ चाहिँ त्यसलाई सुनेर, किनकि ओहो उहाँ त भगवानै हो भन्ने कुरा छ। र होइन, त्यो त्यति मात्रै होइन, अहिलेसम्म पनि विश्वास के रह्यो भने जति पनि सहकारी का जीबी राईसँग सरोकार सहकारीका कुरा यो सञ्चालकहरू अहिले रहेका छन् जो हामीले इन्टरभ्यू गऱ्यौँ, जीबी राई आयो भने त यो समस्या समाधान भइहाल्छ भन्ने कुरो भए पछाडि हामीले जीबी राईलाई नेपाल कसरी ल्याउने भन्नेतर्फ सरकारलाई राम्रो ढङ्गको सुझावहरू दिने सोच बनायौँ। त्यसै हामीले गृहमन्त्रीज्यूलाई बोलाएर भन्यौँ,
तर तपाईँहरूले गृहमन्त्री रमेश लेखकलाई भेटेर भन्नुभयो नि त जीबी राईलाई ल्याइदिनुहोस् भनेर, तर उहाँले ल्याउन सक्नु भएन नि फेरि।
होइन उहाँलाई त हामीले सामान्य रूपमा भन्यौँ, एउटा प्रक्रिया पुर्याएका हौँ, तर प्रक्रिया पुर्याउने बित्तिकै यो सरकारलाई कति गाह्रो छ भन्ने थाहा छ। त्यस कारण चाहिँ त्यो नीतिगत रूपका कति यस्ता नीतिहरू छन् जुन कुरो हामीले अब फाइनल रिपोर्ट हुँदाखेरि म अहिले सबै कुरो किन नभनौँ भनेदेखि केही कुरो हाम्रो सहमति हुन बाँकी छ। त्यो हुँदाखेरि मलाई लाग्छ जीबी राई मात्रै होइन, जति पनि सहकारीबाट जुन चाहिँ लगानीकर्ताहरू छन् अथवा सहकारीका जनताका पैसा लिएर पलायन भएका छन्, तिनीहरू आएर नेपाल आउन्, त्यो पैसा सहकारीका सबै पीडितहरूको बचतकर्ताहरूको त्यो पैसा फिर्ता गरून् भन्ने एउटा वातावरण सिर्जना गर्नको लागि हामी कोसिस गरिरहेछौँ। हामी दण्डित गरेर मात्रै समाधान हुन्छ भन्ने पक्षमा करिब करिब छैनौँ है। दण्डित गरेर मात्रै सहकारीको पैसा फिर्ता हुन सक्ने अवस्था होइन। हुन त सरकारलाई हामी त्यो पनि एउटा अप्सन चाहिँ सोचिरहेका छौँ कि सरकारले यो पीडितहरूलाई कुन ढङ्गले दिन सक्छ भन्ने खालको कुरो पनि छ। सबै कुरो मिक्सअप छ। कसो छ भनेदेखि सहकारीका रकमहरू अरू अरू ठाउँमा धितो राखिएका छन्।
होइन, सहकारीका रकमहरू कति दुरुपयोग गरे कति। अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको बयान लिनुभयो, 10 घन्टा सोधपुछ गर्नुभयो उहाँलाई, उहाँले भन्नुभयो चितवन नपुगेर गगन थापा, ध्रुवबहादुर प्रधान, सूर्य थापाले ठुलो कुरा गर्नुभएको थियो, प्रमाण छ भनेर, तर प्रमाण देखाउन सक्नु भएन, हावादारी कुरा गर्नुभयो रे तपाईँहरूले त।
हो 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 हामीले हावादारी होइन, हामी तथ्यपरक कुरा मात्रै गर्छौँ। हामी कसैप्रति बायस रहेर हामीलाई रवि लामिछाने को विरुद्धमा केही खडा गर्नुपर्ने छैन। खडा गर्न पर्ने भयो भने हामीले नसोचेर यदि अरू अनुसन्धान हुन्थ्यो भनेदेखि रवि लामिछाने सजायका भागी हुन्थे। तर सबभन्दा बढी अपचलन भएको ठाउँ गोर्खा मिडिया नेटवर्क नै हो। त्यसकारण चाहिँ गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक भएको कारण, म्यानेजिङ डाइरेक्टर भएको कारणले उहाँको जवाफदेहिता उहाँले कुन रूपमा चाहिँ जवाफ दिनुहुन्छ भन्न सोध्ने मात्रै हो। कानुनतः कसैलाई मलाई थाहा छैन भन्ने छुट त हुँदैन, किनकि प्रमाणित तथ्यहरू के छन् भने, प्रमाणित तथ्य के छन् भने त्यो रकम सहकारीका रकम त्यहाँ गएका छन्, त्यसपछि कहाँ गयो भन्ने खालको जिम्माको लागि गोर्खा मिडिया नेटवर्क जिम्मेवार हुनुपर्छ। त्यो हुँदाखेरि जीबी राई अहिले नभएको मान्छेलाई मात्रै जिम्मा लगाएर अरू चाहिँ हामी जिम्मेवार छैनौँ जसरी भनिराखेका छन्, त्यो कानुनतः छुटकारा पाउँदैनन्। तर अहिले हामी कसैले आक्षेपित गर्न खोजेका छैनौँ।
होइन, तपाईँले एउटा गम्भीर प्रश्न उठाउनुभयो ध्रुवबहादुर प्रधानजी, तपाईँ कानुन मन्त्री पनि बन्नुभएको व्यक्ति होइन हाम्रो देशमा।
हो हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि जीबी राई एउटा पात्र होला होइन, जीबी राईले धेरैको पैसा लुट्यो होला, खायो होला, तर त्यसको पछि लाग्ने ग्यालेक्सी टेलिभिजन खोल्नुपर्छ भन्ने होइन, गोर्खा मिडिया नेटवर्कमा चाहिँ प्रबन्ध निर्देशक हुनुभएका तत्कालीन रवि लामिछानेको पनि संलग्नता देखिन्छ नि होइन?
होइन, उहाँ चाहिँ होइन, उहाँ एमडी हुनुहुन्छ।
ठ्याक्कै भन्नुहोस्।
एमडीको जिम्मेवारी के छ भनेर लिखतमा भएको छैन भनेर पनि हाम्रो कुरा चाहिँ उहाँले गर्ने क्रममा सायद गरिसक्नुभयो होला, मिडियालाई त्यो कुरा भन्नुभएको छ। हामीले उहाँलाई कुनै दबाब दिएको छैन। मैले भने हामीले रवि लामिछानेलाई फसाउनु छैन। मूल कुरा हाम्रो सांसद जननिर्वाचित व्यक्तित्वलाई हामीले फसाउनु पर्ने छैन। तर सही कुरा निकाल्नु पर्ने के हो भने सबैको जिम्मेवार जीबी राई हो कि उसँग संलग्न अरू पनि हुन् भन्ने कुरा हो। त्यसकारण यो लक्षित गरेर गर्दाखेरि हामीले केही गर्न सकेनौँ भन्ने कुरा होइन, हामी अन्य ढङ्गका कुरा होइन, तथ्यपरक ढङ्गले जाँदाखेरि संस्था पनि जिम्मेवार यदि कानुनले गर्छ भनेदेखि सबै व्यक्तिहरू जो सञ्चालक छन् ती व्यक्तिहरू हुन्छन् भन्ने खालको कुरा चाहिँ हो। त्यसकारण अहिलेको अवस्थामा जीबी राईलाई अथवा जीबी राई जस्तै हाम्रा सुमेरुका चाहिँ पहिलेका जुन चाहिँ संस्थापक छन् उनलाई, अन्य त्यो
भरत महर्जन
भरत महर्जन छन्, अनि चाहिँ अर्को दिनेश श्रेष्ठ छन्, आदि आदि जुन छन् सबैलाई नेपालमा होइन विदेशमा रहेर नेपालमा आउने किनकि माया हुन्छ नि, उनी त आक्षेपित हुन्छन्।
धेरै विदेशमा छन्।
यो चार्ज त उहाँहरूलाई लाग्छ कि यहाँ नेपालमा अपचलन गरेर सारा गरिब जनताको सारा बचतकर्ताको पैसा ल्याएर यहाँ फुर्ती गरेछ भनेपछि उसको आत्माले पनि शान्ति पाउँदैन। नेपाली मन है, धार्मिक मन हुन्छ। त त्यसकारण हामीले उहाँहरूलाई फर्काउन चाहन्छौँ, उहाँलाई फर्काउन चाहन्छौँ र उहाँले यो जनताको जति पनि अपचलन भनेर शब्दहरू परेका छन्, ठगी र सङ्गठित अपराध परेका छन्, यसबाट उहाँहरूले मुक्ति पाओस् भन्ने खालको सोच पनि हाम्रो बनेको छ है। त्यसो गर्दाखेरि यो समाधान हुन सक्छ भन्ने खालको कुरोमा हामी अझ पनि विश्वस्त छौँ। यसको लागि सबै पक्ष अलिकति तयारी गर्न केही समय बाँकी भएको कुरो पनि म यहाँ चाहिँ कुरा गर्न चाहन्छु।
अब तपाईँले चाहिँ नि काम त राम्रो गर्नुभएको छ, ठिक छ। संसदीय छानबिन विशेष समिति बसेर जनताहरूको समस्या पनि छन्, पीडा पनि छन्, समाधान गर्नै पर्छ, जनतालाई न्याय दिनै पर्छ ध्रुवबहादुर प्रधानजी।
हजुर,
अब जनताको पक्षमा तपाईँहरू जानुपर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब ठगहरूलाई बचाउने काम नगर्नु, जोसुकै होस्, पूर्वाग्रही नबन्नुहोस्, तर ठगहरूलाई बचाउने काम नगर्नुहोस्।
हामीले बचाउनको लागि त्यति समय व्यतीत गरिरहेका हुन्नौँ। हामीले जति पनि ठग भनेर यहाँले जुन भन्नुभएको छ त्यही भनेको जुन चाहिँ नियतवश गरेका छन्, जुन चाहिँ परिस्थितिजन्य अवस्थाहरू पर्यो, यदि नियतवश गरेका छन् भने उनलाई उन्मुक्ति दिने प्रश्न आउँदैन। तर परिस्थितिजन्य कुरा गरेको छन् जसको अझ पनि कमिटमेन्ट छ, हामी गर्छौँ, केही समय हामीलाई दिनुहोस् भन्ने जुन कुरा छ, त्यो जनताको समस्या हामी आफ्नै सदस्य हौँ, आफ्नै मेम्बर हौँ, जसले ऋण लिएको छ, ऋण लिएर ऋण दिएको छैन, त्यसले त्यो पनि पीडित कर्ता नै हो भन्ने खालको कुरो पनि हामी सम्झिरहेछौँ है, कि त्यसलाई हामी उन्मुक्ति दिएका छौँ। त्यसकारण यसभित्रबाट को चाहिँ पीडित हो भन्ने खालको कुरो अरबौँ अरब लगानी गरेर मजाले सुखस्याल गरिरहेकोहरू दुखित भएर बसेको देख्दाखेरि त्यो पीडित होइनन् भन्ने कुरोमा हामी विश्वास गर्न सकिरहेका छैनौँ कि। त्यसकारण हामीले तर मूल जनता जो निक्षेपकर्ता छ, जो बचतकर्ता छ, त्यो चाहिँ त्यसको रकम फिर्ता हुनुपर्छ नै, जसरी पनि हुनुपर्छ भनेर हामीले राष्ट्र ब्याङ्कसँग, ब्याङ्कहरूसँग सबैसँग कुरा गरेर एउटा निर्क्योल निकाल्नको लागि हामी अत्यन्त प्रयत्नशील छौँ र जनतालाई कसैलाई को पक्षमा भन्दाखेरि पीडितको पक्षमा निश्चित रूपमा हामी हुन्छौँ। त्यो ढङ्गले हाम्रो काम कारवाहीहरू अगाडि बढिरहेछन्।
अब देशको राजनीति कता जाला, संविधान संशोधन कति सम्भव छ? वर्तमान अवस्थामा काङ्ग्रेस एमाले गठबन्धनको नयाँ प्रस्ताव छ, संविधान संशोधन गरौँ, त्यो सम्भव छ?
एकदमै सम्भव छ, हामी त सम्भव छ,
संविधान संशोधन पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभिन्छ।
हामी संशोधनको पक्षमा एकदमै उभिन्छौँ। किनकि हामीले भनि के रहेछौँ भनेदेखि यो संविधान चाहिँ यत्तिकै चल्दैन, मुलुक चल्दैन भन्ने खालको कुरा गर्दाखेरि कतिपय अवस्थाहरू हामीले उठाएका एजेन्डाहरू नै छन् प्रत्यक्ष रूपमा, र कतिपय कुराहरू के छन् भनेदेखि उठाएका कुरा तर अलिकति परोक्ष ढङ्गले मुलुकलाई सञ्चालन गर्नको लागि, चलाउनको लागि जुन हामीले उठाएका छैनौँ त्यो कुराहरू जनताका समस्या जिउका त्यौँ छन्, बनाइदियो त्यसपछि गरे। अब यो अहिले भर्खरै हामी कुरा गरिरहेकै कुरा, यो चाहिँ सहकारीकै कुरा, तीन खम्बे अर्थनीति बनायौँ, सबै कुरा खोलिदियौँ, नियमनकारी कुनै भूमिका निर्वाह गर्नको लागि केही कुरै गरेनौँ। त्यो नगरेको कारणले यत्रो अवस्था सिर्जना भयो जसमा संविधान निर्माताहरूमाथि मलाई चाहिँ शङ्का लाग्छ कि नियतवश नेपाल अर्थतन्त्रलाई ध्वस्त गर्नको लागि यो गरियो भनेर म चाहिँ भनिरहेको छु, अरूले के भन्छन् थाहा छैन। त्यसकारण चाहिँ यस्ता त्रुटिहरू, यस्ता कमजोरीहरूलाई जुन चाहिँ प्रत्यक्ष रूपमा जनताले अब भोगिरहेका छन्, मैले चाहिँ राज संस्था तुरुन्तै ल्याऊ भन्दैनौँ।
होइन, तपाईँले सहकारीको कुरा गर्नुभयो, सुन्नुहोस्, एउटा गम्भीर प्रश्न उठेको छ, अब सामाजिक सञ्जाल पनि तपाईँ हेर्नुहुन्छ होइन।
हो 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 हो
अब देशको चौथो पार्टीको सभापति हो रवि लामिछाने भनेको, जनताले त्यत्रो धेरै मत दिएर उहाँहरूलाई चाहिँ शक्तिमा पुर्यायो, दुईपल्ट उहाँ गृहमन्त्री पनि बन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो। उहाँले चाहिँ आफूलाई सफाइ दिइरहनु भएको छ, भनिरहनु भएको छ म निर्दोष निर्दोष निर्दोष, मेरो संलग्नता छैन छैन छैन।
होइन होइन, उहाँले भन्न त पाइहाल्नुहुन्छ, तर भन्न पाइहाल्नुहुन्छ, उहाँको भनाइमा हामीले अभिव्यक्तिमा हामीले नियन्त्रण गर्ने कुरा भएन। तर उहाँ कतिको जिम्मेवार निर्वाह गरे भन्ने कुरो उहाँको मनले भनिरहेछ। हामी उहाँलाई अपराधी करार गरिरहेको थाहा पनि होइन, त्यो हामी गर्ने पक्षमा पनि कुरो आएन। तर मूल कुरो मैले संविधान संशोधनकै कुरा गर्दाखेरि मैले के निवेदन गरेँ भनेदेखि संविधान संशोधनको कुराको लागि अब संविधान निर्माण गर्ने सन्दर्भमा जुन हतार गरियो अथवा दृष्टि पुगेन अथवा नियतवश गरियो, यही कमी कमजोरीहरू भएका छन्। मैले भने हाम्रो एजेन्डा भन्दै राज संस्थाको कुरो, हिन्दू राष्ट्रको कुराहरू गर्दै रहँदा, प्रदेश खारेजीको कुरा गर्दै रहँदा, हामी यी सबै कुरा गर्दै रहँदाखेरि कतिपय कुराहरू छन् जनताको अत्यन्त आवश्यकताहरू, न्याय निसाफकै कुरा गर्दाखेरि अब अदालतमा चाहिँ थप न्यायाधीश नियुक्ति गर्न नसक्ने सर्वोच्चमा भन्ने कुरा गरेपछि कति पेन्डिङहरू छन् त्यहाँनिर होइन, कति व्यवस्थाहरू गर्न नसक्ने अवस्थाहरू छन्। यी सबै जनताको समस्याहरू समाधान गर्न नसकेका कुराहरू छन् नि। अहिले चाहिँ निर्वाचन प्रणालीभित्र केही संशोधन गर्नुपर्ने अवस्थाहरू छन् नि। अब यस्ता कुराहरू हाम्रा सबै एजेन्डाको लागि हामीले कुरा गरिरहेका छैनौँ, तर जनताको आवश्यकताको लागि, मुलुक चलायमान गराउनको लागि कुनै कुरा आवश्यक पऱ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको पक्षमा उभिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ मार्फत निवेदन गरेँ।
होइन, तपाईँ त्यसको पक्षमा उभिनै पर्छ, तर हाम्रो देशमा भ्रष्टाचारको महारोग छ। म सिँचाइ विभागतिर तपाईँलाई लिएर जान चाहन्छु होइन। अहिले अब ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्का, सिँचाइ विभागमा यति ठुलो चलखेल छ ठेक्कामा, पट्टामा होइन, एडिबीको परियोजनामा त्यहाँ ठुलो बर्मलुट भएको छ, कसले गरेको छ भन्ने प्रमाण पनि बाहिर आइरहेछ। तपाईँहरू बोल्नुहुन्छ?
यो चाहिँ मलाई धेरै जानकारी।
तपाईँले हेर्नुहोस् है, भर्खरै चाहिँ एउटा परियोजनाको त्यहाँ ठेक्का खुलेको छ, यति ठुलो सेटिङ भयो त्यहाँ। तत्कालीन ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत र कर्मचारीहरूको बिचमा, सिँचाइ विभागका कर्मचारीहरूको बिचमा, र एकजना ठेकदारले पायो, शेरबहादुर केसीले, त्यहाँ ठुलो सेटिङ भएको छ।
शेरबहादुर केसी भनेको हाम्रो वकिल को?
वकिल होइन, अर्कै ठेकदार।
ए अच्छा अच्छा।
यो बारेमा तपाईँ अनुसन्धान गर्नुहोस् है, मसँग प्रमाणहरू छ, तपाईँलाई म दिन सक्छु।
यसबारे मलाई धेरै जानकारी भइसकेको छैन, तर मूल कुरो केदेखि अब राजनीतिक कर्ताहरू यसलाई चाहिँ व्यवसाय, राजनीतिलाई व्यवसाय ठान्यो भनेदेखि मुलुक अगाडि बढाउन सक्दैन। त्यस्तो व्यक्तिहरू म मन्त्री हुन्छु भनेर चर्नु पनि हुन्न। जिन्दगीभरि चाहिँ अब राजनीति गर्छु, समाजसेवा गर्छु भनेर मुलुकको हितको लागि गर्छु भन्नेहरू मुलुकको अहित गर्ने हिसाबले जुन किसिमको भ्रष्टाचारमा लिप्त रहनुहुन्छ उहाँहरूबाट धेरै अपेक्षा गर्न सकिँदैन, अपेक्षा गर्न जनताले सकिँदैन। र यो भ्रष्टाचार कसको विरुद्ध गरियो भनेदेखि देशको विरुद्ध गरियो, जनताको विरुद्ध गरियो, किसानको लागि गरिरहेछ सिँचाइको कुराहरू हुँदाखेरि भनेपछि यो कसको पेटमा लात हान्ने छ भन्दाखेरि अन्ततः गएर त्यो गरिबको पेटमै लात हान्ने हो। त्यो कुरो कल्पना गर्न पर्छ। राम्रो पलङमा सुत्दाखेरि त्यो भुइँमा सुत्नेहरूको बारेमा सोच्न सकिएन भने राजनीति गर्न निरर्थक छ भन्ने जस्तो लाग्छ मलाई।
छोडे हुन्छ, राजनीति गर्न छोडे हुन्छ, भुइँ मान्छेको लागि गर्ने हो राजनीति भनेको, गरिब जनताको लागि गर्ने हो।
त्यस
Thank you so much Dhruvabahadur Pradhanji, समय दिनुभयो। यो बारेमा पनि तपाईँको ध्यान जाओस्, यस बारेमा छलफल गर्नुहोस् पार्टीभित्र पनि, किन ठुलो चलखेल भइरहेछ देशमा।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।